सबै गरेर हामीले 66 कट्ठा हो, 3 बिघा 6 कट्ठा हो। अब अहिलेसम्म हामीले 2100 बिरुवा लगायौँ। यो अहिले तयार पारिरहेकोमा चाहिँ झन्डै 700 बिरुवा यहाँ जान्छ। त्यसपछि यतातिर अरू झन्डै झन्डै 3500 4000 बिरुवा यतातिर अट्छ। यसबारेमा मैले करिब 14, 15, 15-16 वर्ष पहिलेदेखि यसबारेमा थाहा पाएको हुँ। त्यसपछि अलि चासो जाग्यो अनि त्यसपछि अध्ययन गर्दै गर्दै जाँदाखेरि अब गरौँ, यो राम्रो रहेछ गरौँ भन्ने गर्न थालियो। यो चाहिँ दाङ यसको लागि सुइटेबल हावापानी हो। नेपालको तराई र भित्री मधेसमा राम्रो। उत्पादनको हिसाबले त यसको यस्तो हो। अब जेठको आधा आधीबाट कार्तिकको आधा आधीसम्म चाहिँ फुल्ने फल्ने गर्छ हैन। अनि त्यसपछि यो चाहिँ रातिमा मात्रै फुल्छ, रातिमा फुल्छ।
रातिमा मात्रै होइन सर?
24 घन्टापछि यसको फुल चाहिँ ओइलिन्छ। त्यसैले गर्दा यसलाई चाहिँ रातकी रानी पनि। ठुलो ठुलो बिरुवा 2 वर्षमा फल्ला अनि सानो सानो खालको 3 वर्ष लाग्ला, त्योभन्दा अलि सानो 4 वर्ष। मोटामोटी राम्रो कटिङ छटिङ अब मलपात गोडमेल सबै गरियो भने 20 देखि 30 वर्षसम्म भन्ने छ। अब होइन, मलाई मन्त्री र यो ठुलो पद चर्चा परिचर्चासित मलाई त्यति लोभ छैन। हेर्नुहोस्, अब एउटा कुरामा मात्रै छु अहिले। एउटा कुरा बाँकी जीवनलाई जनताका लागि सानोतिनो भए पनि, अंश मात्रै भए पनि, हजारौँ इँटा मध्येमा एउटा इँटा भए पनि इँटाको भूमिका खेलौँ सकारात्मक काममा, र त्यो कृषिका क्षेत्रबाट, समाजसेवाका क्षेत्रबाट भन्ने एउटा मलाई यो छ। अर्को के छ भने आफू जति बाँचिन्छ त्यो बेलासम्म नराम्रो काम पत्याउँदैन। मसँग 4वटा पी हुन्। एउटा पार्टी थियो, पोलिटिक्स थियो, अनि त्यसपछि तिनी हटेपछि दुईटा पी चाहिँ अझै छन्। एउटा पिपुल, होइन, म जनताको छोरो हुँ, म जनतासँगै छु, पिपुल छ मसँग। अर्को प्रोडक्सन, उत्पादनका लागि जनता चाहिन्छ, जनताका लागि उत्पादन चाहिन्छ।
चाहिन्छ।
अनि त्यसैमा छु त मलाई किन चाहिँ दुईटा पी मैले हटाइदिएँ।
त्यही त। हटाइदिनु।
माइनस चाहिँ के छ भने अलिकति सकारात्मक सोच भएका र केही गरौँ भन्ने इच्छा शक्ति भएका युवाहरूको टिम खोजेको छु मैले। टिम चाहिँ 25-30 जनादेखि 50-60 जना युवा भएपछि मोटामोटी 150 बिघा जति जमिन लिएर बेस गरी चाहिँ त्यहाँ अब धुलो पिठो उडाउने भनेको अब यो सानसानैमा अल्झिन परेको छ, के गर्ने, लगानी छैन। अनि काम गर्ने युवाहरूभन्दा कुरा गर्ने गफ गर्ने धेरै छन्।
धेरैहरूलाई केही भनिदिनु पर्दैन।
होइन, पहिलो कुरा त जनयुद्धको लक्ष्य भनेको नयाँ जनवाद, समाजवाद हुँदै वैज्ञानिक साम्यवादमा पुग्ने हो।
हजुर।
हामीले नयाँ जनवादै ल्याउन सकेनौँ, पहिले चरण सकियो। हामी लडाइँमा चाहिँ 10 वर्ष घनघोर लडाइँ चल्यो र त्यो लडाइँमा ठुलो क्षति पनि भयो दोहोरैतिर, होइन, आखिर नेपाली जनताकै छोराछोरी मारिए जो भए पनि, होइन।
हो, हजुर।
अब त्यसबाट राजनीतिक उपलब्धि चाहिँ राम्रै भएको हो आंशिक रूपमा, तर चाहिँ हामीले अब लडेर मात्रै हुँदैन, युटर्न गरौँ अथवा ट्याक्टिकल मुभ गरौँ भन्नेका नाममा हामीले शान्तिपूर्ण बाटो अवलम्बन गऱ्यौँ। त्यो शान्तिपूर्ण बाटो अवलम्बन गरिसकेपछि दुईवटा कुरा थियो। एउटा कुरा चाहिँ अब उपलब्ध शक्ति जे छ त्यसलाई संस्थागत रूपमा विकास गर्ने, बचाउने। अर्को कुरा क्रान्तिका बाँकी कार्यभारहरूका लागि शान्तिपूर्ण ढङ्गले क्रान्तिको तयारी गर्ने र एउटा पोइन्टमा गइसकेर शान्तिपूर्ण ढङ्गले या क्रान्तिपूर्ण ढङ्गले क्रान्ति पुरा गर्ने, धक्कामूलक ढङ्गले भन्ने गरेर चाहिँ 20-30 शान्ति सम्झौता भएर यता आएको हो। तर हाम्रो नेतृत्वले त्यो भुल्यो र एकोहोरै संसदीय भाषमा जाकियो। त्यसरी जाकिसकेपछि र अब चाहिँ यहाँ सपनाहरू छैनन्, करिब करिब मरे, सपनाको बत्ती मर्यो, दियो निभ्यो भन्ने भएपछि अब दियो निभेर अन्धकार भएको घरमा के बसिराख्नु, अनि झुपडीतिर गएर आफैले चाहिँ बरु टुकी बाल्नु पऱ्यो। झुपडीतिर आइयो, अब महलतिर गइएन साथीहरू। क्रान्ति हुन्छ, ढिलो चाँडो हुन्छ। यही पुरानो अब अधबलो टोलीले त गर्छ भन्ने मलाई लाग्दैन।
लाग्दैन।
यो टोलीले गर्दै गर्दैन, ल लेखेरै राख्नुहोस् तपाईँहरू, नोट गर्नुहोस्, यो पुरानो टोलीबाट क्रान्ति हुँदैन। तर अब केही दशक गुजार्नु पर्ला। क्रान्ति दुईटा ढङ्गले हुन्छ। एउटा अब पुरानो बिउ अलि राम्रोसित परिमार्जित भएर आयो भने पनि क्रान्तिले मौका पाउन सक्छ, होइन, मात्रात्मक ढङ्गले।
हो।
अर्को चाहिँ देशमा असाध्यै अभाव, गरिबी, जङ्गी अत्याचार, असुरक्षा हैन सारा चाहिँ मौलायो भने त्यसले अनिवार्य रूपमा क्रान्ति निम्त्याउँछ र त्यो कोहीले रोकेर रोकिँदैन र त्यो यहीले गर्नुपर्छ भन्ने छैन। नयाँ शक्ति जन्मिन्छ। नयाँ शक्ति भनेको क्रान्तिकारी नयाँ शक्ति, बाबुरामजीको नयाँ शक्ति भन्ने होइन।
होइन।
अनि त्यो क्रान्तिकारी शक्तिले चाहिँ देशमा क्रान्तिको नेतृत्व गर्छ र त्यतिखेर वस्तुगत परिस्थिति तयार भएको हुन्छ क्या। आत्मगत परिस्थिति तयार पार्ने हो, वस्तुगत परिस्थिति तयार भएको हुन्छ। वस्तुगत परिस्थिति तयार नभइकन आत्मगत परिस्थिति तयार हुन गाह्रो हुने गर्छ। यदि गरिहाल्ने हो भने पनि त्यो बिचमा तुइने बढी डर हुन्छ। कुरा त्यो जहिले पनि वस्तुगत परिस्थिति, अब्जेक्टिभ सिचुएसन चाहिँ अगाडि हुन्छ है, सब्जेक्टिभ भनेको पछि नै हो क्या। जस्तो तपाईँ हामी चारजना यहाँ छौँ कुरा होइन, म चाहिँ केपी ओली र उहाँहरूको नेकपा, पूर्व नेकपा एमाले र पूर्व माओवादी को एकता हुनुभन्दा अगाडि नै मैले राजीनामा दिएर निस्किसकेका हुनाले औपचारिक रूपमा लोकेन्द्र बिष्ट, गोपाल किराँती र आहुति, हेमन्त प्रकाश ओली पनि यिनीहरू नभएको भनेर उनीहरूले निर्णय गरे।
उसले ए
त्यसलाई कारवाही गर्यो पार्टीले भनेर पनि बाहिर समाचार
प्रचार
ए
आयो। कारवाही भन्दा पनि हामीले त्यहाँ छोडिदियौँ, अब उनीहरू छैनन् भने बाहिर आयो, कारवाही सारवाही केही भएन।
के
अब हामीले के के गरेका थियौँ र कारवाही गर्ने होइन। बरु चाहिँ के भयो त भन्दा हामी चारजना जो निस्क्यौँ, म, हेमन्तजी, गोपाल किराँती र आहुति, अब हामी चाहिँ माओवादी पार्टीको हामी अब शीर्ष स्थानकै मान्छे हौँ।
हो।
जस्तो हेमन्तजी त अलि अगाडि निस्किनु भयो, सचिवालय सदस्य हुनुहुन्थ्यो होला होइन।
हेमन्त भयो।
अनि हामीहरू चाहिँ त तिनजना त कार्यालय हेडक्वार्टर कमिटीकै मान्छे हो नि। हेडक्वार्टर कमिटीमा 33 जना थियो, 33 जनामा अब म, आहुतिजी र गोपाल किराँतीजी थियो।
तिनवटा।
निस्किनु हो।
त्यो अब पार्टीलाई अब अलिअलि घाटा भयो कि भएन त्यो उहाँले बुझ्ने कुरा भयो होइन। तर हामीले चाहिँ जे सोचेका थियौँ त्यो हुने कुरा तयार नभएपछि अब बस्नुको औचित्य देखिएन। अब गोपालजीहरू निस्किनु भयो, उहाँले आफ्नो छुट्टै छुट्टै पार्टी गठन गरेको भन्नुहुन्छ। म चाहिँ न्युट्रल छु, म कहीँ जाँदैन। अब मैले अघि नै भनिसकेँ, मसँग पार्टी पनि छैन, राजनीति पनि अब मैले गर्ने एक्टिभ पोलिटिक्स छैन भनौँ न। हुन त राजनीति भनेको भोट हाल्नु पनि राजनीति हो, नहाल्नु पनि राजनीति हो होइन। मैले भोट नहाले पनि त्यो राजनीति हुन्छ,
हो।
हुन्छ, राजी हुन्छ हुन्छ।
मैले भोट हाले पनि राजनीति हुन्छ। एक्टिभली फ्रन्ट लाइनमा आउने नआउने कुरा अलगै
ए नाक अर्को।
एउटा कुरा हो।
हो होइन।
हजुर।
तर देशका सारा परिस्थिति उतार चढावहरूलाई मैले एकदम सूक्ष्मतम ढङ्गले कुनाबाट अध्ययन गरिरहेको हुन्छु, म छोड्दैन।
गरिरहनु भएको छ। हो।
अनि तिनीहरूमा चाहिँ अब यो अहिले त सामाजिक सञ्जालहरू आदि छन् के अरे, तिनीहरू मार्फत चाहिँ यसो भन्ने कुराहरू भन्छु, राम्रो नराम्रो कुरा। पहिल्यैदेखि मैले ड्रागन फ्रुटको बारेमा थाहा पाएको थिएँ। अनि त्यसपछि एकपल्ट चाइना भ्रमण गइयो, नारायणकाजी श्रेष्ठ अनि कृष्णबहादुर महरा, म लगायत 12-15 जनाको टिम गयो। फेरि 9-10 दिन 11-12 दिनको पोलिटिकल भिजिटमा गयो, राजनीतिक भ्रमण। अनि त्यहाँ गएको बेला चाहिँ फल दिए, त्यो फल खाने मेसो आएन हामीलाई। अब उही बाँदरले जस्तै मङ्की स्टाइलबाट च्यात्त र चुत्त पार्ने खालको आयो, मङ्की स्टाइल।
Monkey style.
अनि मलाई चाहिँ लाज लाग्यो होइन, हामी त राजनीतिक भ्रमण आएका छौँ, यो मङ्की स्टाइल नदेखाउनु है साथी, अलिकति मस्तिष्क चलाउँ भनेर। त्यहाँ चक्कु काँटा छुरा त हुन्छन् त्यहाँ। अनि त्यसले चाहिँ मैले स्वाट्ट एकछिन रोक्नुहोस् है भने, म परीक्षण गर्छु भने। अनि मैले चक्कुले स्वाट्ट काटेँ, अनि भित्र चाहिँ सेतोमा टक्क तिल छरे जस्तो भेट्यो। अनि त्यसलाई चाहिँ स्वाट्ट स्वाट्ट काटेर अनि काँटा र चम्चाले निकालेर खाँदाखेरि गजब भयो।
टेस्ट आयो।
ए यो पो रहेछ त, हेर्नु न यो त यसरी खाने रहेछ भन्यो।
ए ए
तर चाहिँ नाम थाहा छैन, अब नाम के हो यो भने सोध्न जानु पनि भएन होइन, नाम सोध्न गइएन।
हजुर।
अनि बल्ल त्यसपछि चाहिँ यता आएर एकजना काठमाडौँमा भैँसे पार्टीमा एकजना जगन्नाथ राई, जेएन राई भन्ने हुनुहुन्छ कि, अनि उहाँले पहिलोपटक भियतनामबाट ड्रागन फ्रुटको बिरुवा ल्याउनु भएको रहेछ। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, यो ड्रागन फ्रुट हो, तपाईँले लिएर रोप्नुहोस् बिष्टजी भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ यो यसको फल देखाउनु नि सर, यो मात्रै किन भने, त्यसमा उहाँले फल पनि देखाउनु फोटोमा देखाएपछि बल्ल थाहा भयो कि त्यहाँ खाएको चिज त यो पो रहेछ
ए
के?
कति वर्षपछि थाहा भयो त्यो खाएको चिज यो भनेर?
है। त्यो चाहिँ खाएको।
1-1.5 वर्षपछि थाहा
एक डेढ वर्ष खाएको चिज एक डेढ वर्ष थाहा भयो यो नाम हो भनेर ड्रागन फ्रुट।
भयो। अनि त्यसपछि चाहिँ म अब त्यसपछि म चाहिँ त्यहीँदेखि नै प्रभावित भएको थिएँ, यो फल राम्रो रहेछ भनेर। अनि यता जगन्नाथ राईले त्यो कुरा ज्ञात गराउनु भयो, होइन, ज्ञात गराउनु भयो, अब त्यो थाहा भयो। अनि त्यसपछि म चाहिँ निरन्तर लागिराखेँ त्यसमा, निरन्तर निरन्तर लागिराखेँ, उहाँसँग भेटघाट गर्ने, छलफल गर्ने।
अनुसन्धान।
त्यसपछि नेटको जमाना आयो, होइन, नेटबाट अध्ययन गर्न थालियो।
इन्टरनेटमा
अनि त्यसो भएपछि यसले मलाई तान्यो, खिच्यो, रातकी रानीले आकर्षित गर्यो।
के?
अब यता तपाईँको अब यहीँ गर्ने, अब अन्त नगर्ने।
अब यतै गर्ने दाङमै।
पहिलो वर्ष भगुन्डे बेसी गरियो 71-72मा, त्यसपछि 73मा चाहिँ काठमाडौँको साँखु गरियो, 74देखि यतै आइयो, अब यतै गर्ने।
हजुर। ए हजुर, 74देखि नियमित यतै बस्नु भएको छ नि सर?
यतै उहाँले र मैले चाहिँ 84 कट्ठा जमिन लिएर कालो धान खेती गरेँ। 200 मुरी धान बनाएका हामीले,
यहीँ सर?
200 मुरी बनाइयो, 2 गेडा पनि बाँकी रहेन, सब गयो।